सामुदायिक प्रतिष्ठान विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री तुर्कबहादुर खड्काज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुका लागि यस नेपाल देशका 34औं प्रधानमन्त्री एवं नेकपा एमालेको वरिष्ठ नेता श्री माधव कुमार नेपालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी म अतिथिको आसन ग्रहण गरिदिनुका लागि युनाइटेड वर्ल्ड स्कुल युके तथा नेपालका हाम्रा दाता हाम्रा श्री सूर्य कार्कीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी म अतिथि आसन ग्रहण गरिदिनुका लागि यस मोडन मकालु सामुदायिक प्रतिष्ठानलाई अगाडि बढाउनका लागि विकसित र हेलो, म त्यस्तै गरी अतिथि आसन ग्रहण गरिदिनुका लागि म युनाइटेड वर्ल्ड स्कुल युके तथा नेपालका अध्यक्ष श्री डाक्टर गुप्तबहादुर श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। समयको पाबन्दीले गर्दाखेरि सम्पूर्ण महानुभावहरूलाई हामीसँग समय नभएको कारणले गर्दा यहाँ उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई आफ्नो ठाउँमा यहाँहरूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अबको कार्यक्रम हाम्रो ब्याज वितरण र राष्ट्रिय गानको रहनेछ। ब्याज वितरण गरिदिनुका लागि म मोडर्न मकालु सामुदायिक प्रतिष्ठानका शिक्षक वीरबहादुर सरको नेतृत्वमा विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ ब्याज वितरण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सबै रेडी रेडी भइसकेपछि टकटक गरिहाल्नु।
अहिले हामी ब्याज वितरण गर्ने कार्यक्रम अगाडि बढाउँदैछौँ र निरन्तर रूपमा अगाडि बढिरहेको छ। त्यस पछाडि मैले अघि उद्घोष गरिसकेँ, हामी राष्ट्रिय गीत राष्ट्रिय गान यस स्टेजबाट प्रस्तुत गर्नेछौँ। त्यस पछाडिको कार्यक्रम हाम्रो राष्ट्रिय गानको रहने। श्रद्धा राखिदिनुका लागि अनुरोध गर्न चाहन्छु। म आफ्नो ठाउँबाट उठिदिनुका लागि पनि सम्पूर्ण महानुभावलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद सम्पूर्ण महानुभावहरू, यहाँले राष्ट्रिय गानप्रति श्रद्धा राखिदिनु भयो। र अबका लागि म स्वागत मन्तव्य यानि कि welcome speech राखिदिनुका लागि म यसै मोडर्न मकालु सामुदायिक प्रतिष्ठानमा अध्ययनरत भाइ रिजन श्रेष्ठलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। Welcome स्पिचको लागि रिजन श्रेष्ठ।
Honorable Chairperson of the opening ceremony, respectful Chief Guest as the ex-Prime Minister Shri Madhav Kumar Nepal, reputable representatives of UWS Organization of Nepal, highly member of Management Committee of MMCA, respect teacher, staff, highly attending member, and dear lovely friends. Today, me, Rijan Shrestha from class 6, I want to deliver a short speech. Thanks to the announcer who gave me this excellent opportunity to say something in front of you all. At firstly, thanks from my con MR to Sri Madhav Kumar Nepal and UWS UK with Nepal organization. It is an edition deluxe of that to start blooming the standard education from locality, from dedication. Thank you.
Honorable Chairperson of the opening ceremony, respectful Chief Guest as the ex-Prime Minister Shri Madhav Kumar Nepal, as the ex-Prime Minister Shri Madhav Kumar Nepal, tributable representatives of UWS Organization of Nepal, highly member of Management Committee of MMCA, respect teacher staff, highly attending parents, and dear lovely students. Today I am happy to deliver that and say that we are not loser in the world because now we have the support of UWS and our chief guest Madhav Kumar Nepal to get standard education easily. We promise that one day we shall be summit of society and nations of academic field. We prove that make our nations first development country in the world. Thank you.
अब लगभग अघि पनि मैले उद्घोष गरिसकेँ, हामीसँग समयको अभावले गर्दाखेरि कार्यक्रमलाई लम्ब्याउन चाहन्न म। यहाँ अत्यन्तै राम्रो संस्कार सुरु भएको छ, यहाँले देखिरहनु भएको छ। हामीसँग हुनुहुन्छ हाम्रा 34औं प्रधानमन्त्री अनि अन्य विशेष अतिथि महोदयहरू हुनुहुन्छ। त्यसैले यो अत्यन्तै खुसीको कुरो भइरहेको छ मुडे शनिश्चरे अनि सङ्खुवासभा जिल्लामा। त्यसो हुनाले म अब यस कार्यक्रमलाई अत्यन्तै छोटो छोटो बनाउने तर्खरमा लागिरहेको छु। अब म स्वागत गीतको लागि यस स्टेजमा हाम्रा विद्यार्थी भाइ बहिनीहरू र शिक्षिका मित्रहरूलाई बोलाउन चाहन्छु स्वागत गीतको लागि।
भाइलाई बोलाउन चाहे स्पिचको लागि र भाइ रिजन, माफ गर्नुहोला, सिर्जन खड्का आएर यस स्टेजमा स्पिच छोटो गरेर भनिदिनु होला, अत्यन्तै छोटो।
Staff, highly attending parents and my dear lovely friends. Thanks to the announcer who gave me excellent opportunity to say something in front of you. At firstly, thanks from my con MR to our chief guest Sri Madhav Kumar Nepal and UWS UK with Nepal organization. It's an edition deluxe of that to start the blooming the standard education from locality, fairly dedication from UWS with MMCA. It's a great time and moment to hang over satisfaction of academic field. At last, thanks to our chief guest and UWS being hand and hand for getting goal. Thank you.
धन्यवाद भाइ सिर्जन खड्का। अब माल्य अर्पण हाम्रा प्रमुख अतिथि अन्य अतिथि महोदयहरूलाई माल्य अर्पण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी यस स्टेजमा आएर मन्तव्य राखिदिनु हुनका लागि युडब्लुएस संस्था नेपालका अध्यक्ष श्री डाक्टर गुप्तबहादुर श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसमा माल्य अर्पण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु।
कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू र अतिथिज्यूहरू, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, म धेरै कुरा म यहाँहरूसँग भन्न चाहन्न। यो मकालु एकाडेमी र युनाइटेड वर्ल्ड स्कुलको संयुक्त उसमा यो हुन गइरहेको हो र मकालु एकाडेमीलाई प्रतिष्ठानमा लगेर नाफा नगर्ने हिसाब किताबमा चलाउने भन्ने मोडलमा यो जान लागेको छ। र म एउटा युनाइटेड वर्ल्ड स्कुलको विषयमा के भन्छु भने यो एउटा वर्ल्ड वाइड संस्था हो। यो 2008मा कम्बोडियाबाट सुरु भएको, त्यहाँ यसले 35वटा जति स्कुल बनाएको छ। त्योभन्दा पनि इन्ट्रेस्टिङ कुरा के छ भने यो युनाइटेड वर्ल्ड स्कुल नेपालको कन्ट्री डाइरेक्टर सूर्यजी हुनुहुन्छ, सूर्य कार्कीजी। उहाँ चाहिँ यही जिल्लाको माथि मूलखर्कामा यही स्कुल पढेर बुढानीलकण्ठमा जानुभयो। त्यसपछि 11-12सम्म त्यहाँ पढ्नुभयो साइन्स। त्यसपछि उहाँले भेनेजुएलामा स्कलरसिप पाउनुभयो। त्यसपछि अहिले उहाँ चाहिँ अमेरिकाको हार्वर्ड विश्वविद्यालयमा दुईवटा विषयमा मास्टर डिग्री गर्नुहुँदैछ। म उहाँलाई यो कार्यक्रममा सम्मान गर्न चाहन्छु। उहाँ नै हो त्यो व्यक्तित्व जसले यो प्रोजेक्ट लिएर आएको हो। एउटा नपत्याउँदो महान व्यक्तित्व हुनुहुन्छ। म उहाँलाई पुनः सम्मान गर्न चाहन्छु र हामीले यस्ता स्कुलहरू 6-7वटा बनाइसकेका छौँ र बनाउने क्रममा छौँ। हामीलाई के लाग्छ भने कम्तीमा 35वटा चाहिँ कङ्गडियामा 35वटा छ भने हामी यहाँ पनि 35वटा बनाउन सक्छौँ कि भन्दैछौँ। योदेखि बाहेक हामीले गुल्मी जिल्लामा पनि सुरु गरेर लागेका छौँ। म यहाँहरूको समय धेरै लिन चाहन्न। प्रमुख अतिथिज्यूलाई यहाँ ल्याउने कुरामा मैले पहल गरेँ र उहाँले समय दिनुभयो र युनाइटेड वर्ल्ड स्कुल नेपालको अध्यक्षको हैसियतले उहाँलाई मुरी मुरी धन्यवाद दिँदै यहाँहरूसँग पुनः भेट्ने आशाका साथ मेरा दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
युडब्लुएस संस्था नेपालको अध्यक्ष डाक्टर गुप्तबहादुर श्रेष्ठज्यू। र अब माल्य अर्पण गरिदिनु हुनका लागि म यस मोडर्न मकालु सामुदायिक प्रतिष्ठानका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री थर्कबहादुर खड्काज्यूलाई आजको यस उद्घाटन समारोहका प्रमुख अतिथि र अन्य अतिथिज्यूहरूलाई माल्य अर्पण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस पछाडि हामी यो उद्घाटन समारोह 2073 को कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। त्यस पछाडि हाम्रो उद्घाटन समारोह रहनेछ। त्यस्तै गरी माल्य अर्पण गरिदिनु हुनका लागि मामलिङका स्रोत व्यक्ति र आँखीभुइँको स्रोत व्यक्ति श्री सरबहादुर पौडेलज्यू, उहाँहरूलाई पनि हामीले यस मोडल गरे जस्तै अब हामी यस उद्घाटन समारोह 2073लाई अगाडि बढाउन चाहन्छौँ।
उद्घाटन समारोह 2073 हाम्रा प्रमुख अतिथि 34औं प्रधानमन्त्री, नेपालका प्रधानमन्त्री एवं नेकपा एमालेका वरिष्ठ नेता श्री माधव कुमार नेपालद्वारा आज यस मोडर्न मकालु सामुदायिक प्रतिष्ठानको उद्घाटन समारोह अब केही समय पश्चात हुने यहाँहरू सम्पूर्ण महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। एवं नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालज्यू अब उद्घाटन कार्यक्रमलाई अगाडि बढाउनु छौँ हामी। धन्यवाद। यस उद्घाटन समारोह 2073का प्रमुख अतिथि नेपालका 34औं प्रधानमन्त्री एवं माधव कुमार नेपाल उहाँले अहिले भर्खरै शिलालेख अनावरण पनि गर्न सक्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अङ्ग्रेजीमा स्पिच दिने कोही भाइहरूलाई एकजना एक, अरू खोइ, अरू दुईजना ल यहाँ हो, तिमी यहाँ खडा हो, तिमी पनि यहाँ, अर्को खोइ, अनि केटाहरू मात्रै परिदिएको अङ्ग्रेजीमा भाषण गर्नु। यहीँ थियो।
उहाँ जाऊ, उहाँ।
युनाइटेड वर्ल्ड स्कुल्स को प्रयत्नबाट निर्माण गरिएको यस सामुदायिक भवन उद्घाटन समारोहका सभापतिज्यू, मञ्चमा आसीन के संस्था भन्दै हुनुहुन्थ्यो त्यसको नाम?
मोडर्न मकालु प्रतिष्ठान।
तपाईँको नाम के?
युनाइटेड वर्ल्ड स्कुल नेपाल है।
अनि के त्यसको के अघि के
मोडर्न मकालु प्रतिष्ठान।
प्रतिष्ठानका अध्यक्ष डाक्टर गुप्त बहादुर श्रेष्ठज्यू, युनाइटेड वर्ल्ड स्कुलका सुरेश कार्की होइन, सूर्यबहादुर कार्कीज्यू र यहाँ उपस्थित भएका नेकपा एमालेका नेता साथीहरू, अरू विभिन्न आदरणीय महानुभावहरू, म सबैभन्दा पहिले सूर्यबहादुर कार्कीजीलाई, त्यसपछि डाक्टर गुप्तबहादुर श्रेष्ठलाई र अरू साथीहरूलाई आफ्नो आफ्नो भूमिकाको हिसाबले धन्यवाद दिन चाहन्छु र ती सबै शिक्षकहरूलाई धन्यवाद दिन चाहन्छु जसले अत्यन्तै पढ्नमा सार्प, पढाइमा तीक्ष्ण, अध्ययन गर्ने कुरामा लगाव राख्ने यस्ता विद्यार्थीहरू तयार गर्ने सबै शिक्षकहरूलाई म धन्यवाद दिन चाहन्छु। अभिभावकहरूलाई धन्यवाद दिन चाहन्छु कि आफ्ना छोराछोरीहरूलाई उनीहरूको भविष्य सुन्दर बनाउनका लागि यस विद्यालयमा पढ्न पठाउनु भएको छ। यी नानीहरू कतिमा पढ्छौ तिमी? यही पढ्छौ हो? ल, पढ्नका लागि अत्यन्तै तीव्र आकाङ्क्षा लिएर यस विद्यालयमा भर्ना लिएका सबै विद्यार्थीहरूको अनुहारलाई हेर्दाखेरि उनीहरू सन्तुष्ट देखिन्छन् र वास्तवमा समाजमा शिक्षाको प्रसार प्रसार गर्ने कुरा
शिक्षा सम्बन्धी जनचेतना जागृत गर्ने कुरा सबै कुरा, शिक्षा सम्बन्धी जनचेतना जागृत गर्ने कुरा सबै विकासको मूल आधार हो। कुनै पनि देशले प्रगति गर्नुपर्छ भने, गर्नु छ भने त्यसले शिक्षित जनशक्ति तयार गर्नुपर्छ। पढे लेखेको र दक्ष जनशक्ति, शिक्षित र दक्ष। दक्षता भएन भने, किताबको ज्ञान मात्रै भयो भने त्यसले समाजमा जीवनयापन गर्न सक्दैन। किताबको अध्ययन गर्नुको साथसाथै जीवन उपयोगी अनि ज्ञानहरू पनि हासिल गर्नुपर्छ। जीवन उपयोगी ज्ञानहरू हासिल गर्नका लागि प्राविधिक शिक्षामा हामीले विशेष जोड दिनुपर्छ। यस अर्थमा अहिले हामीले टेक्निकल र भोकेसनल शिक्षामा जोड दिइरहेका छौँ। यस अर्थमा प्रारम्भ समयदेखि नै, प्राथमिक तहदेखि नै विद्यार्थीहरूलाई पढ्ने कुरामा चासो जगाउने हामीले कामलाई उच्चतम प्राथमिकता दिनुपर्छ। बाल उमेरदेखि नै पढ्ने चाहना तीव्र भयो भने अनि मात्रै उनीहरू पछिका क्लासहरूमा धेरै पढ्न सक्दछन्। पढाइमा आज ठग्नेहरूले आफ्नो जीवनलाई ठगिरहेका हुन्छन्। यो कुरा बुझ, बाबुआमालाई ठगेको होइन तिमीहरूले। पढेनौ भने, किताब पढे जस्तो गर्यौ भने, शिक्षकलाई ढाँट्यौ भने तिमी आफ्नो जीवन बर्बाद गरिरहेका हुन्छौ। आफ्नो जीवन सुखी बनाउनु छ भने, भोलिको भविष्य राम्रो बनाउनु छ भने, बाबु आमा जसले तिमीलाई जन्माएको हो, हुर्काएको हो, पढ्नका लागि प्रेरित गरेको हो, ती बाबु आमाको कर्तव्य पुरा गर्नु छ भने पढ्ने कुरामा विशेष ध्यान दिनु। यस अर्थमा यो नयाँ जुन प्रयोग वास्तवमा मैले पत्याएको पनि थिइनँ। सूर्यबहादुर कार्की कति राम्रो भावना, पवित्र भावना, उहाँको त्यो पवित्र भावनाको निम्ति सबैले एक जति जोडले ताली बजाएर उहाँलाई सम्मान गर्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र यो ठाउँलाई माया गरेर, नेपाली जनतालाई माया गरेर जिल्ला जिल्लामा सबभन्दा विपन्न समुदायहरू, सर्वसाधारण जनताहरूको निम्ति अनि सामुदायिक सार्वजनिक विद्यालयहरूलाई सहयोग प्रदान गरेर जुन हिसाबले यो विद्यालय यहाँ स्थापना गर्ने कुरामा देशका विभिन्न ठाउँहरूमा विद्यालय स्थापना गर्ने काममा अग्रसर हुनुभएका डाक्टर गुप्त बहादुर श्रेष्ठप्रति पनि एकचोटि तालीको गडगडाट साथ उहाँलाई सम्मान गर्नका लागि म आग्रह गर्न चाहन्छु। त्यसै हिसाबले यहाँ जो जो साथीहरू यो विद्यालयको निर्माण गर्ने कुरामा, सञ्चालन गर्ने कुरामा, पढाइलाई राम्रो बनाउने काममा जो जो हाम्रा साथीहरू लाग्नु भएको छ, जो जो शिक्षकहरू, अभिभावकहरू, सञ्चालकहरू जुट्नु भएको छ, उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु र यो विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै यस्तै पवित्र भावना, यस्तै जनसेवाको भावना, त्यस्तै अरूको सेवा गर्ने भावना हामी सबैमा जागृत हुन सकोस् भन्ने यो भावना, यो विचार तपाईहरूका बीचमा राख्दै म आफ्नो भनाइ यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
आजको उद्घाटन समारोह 2073 का प्रमुख अतिथि महोदय, र अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ र यस उद्घाटन समारोह 2073लाई समापन गरिदिनुका लागि आजको उद्घाटन समारोहका सभापति मोडर्न मकालु सामुदायिक प्रतिष्ठान विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री थर्कबहादुर खड्काज्यूलाई यस कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै म पनि यहाँहरूमा ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद। फेरि भेटौँ।
धन्यवाद उद्घोषकज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विभिन्न स्रोत केन्द्रका स्रोत केन्द्र प्रमुखज्यूहरू, सुरक्षा निकायका प्रमुखहरू, विभिन्न युनाइटेड वर्ल्ड स्कुल युकेका प्रतिनिधि सूर्य कार्कीज्यू, युनाइटेड वर्ल्ड स्कुल नेपालका अध्यक्ष डाक्टर गुप्तबहादुर श्रेष्ठज्यू र विभिन्न राजनीतिक दलका मा आस्थावान राख्ने विभिन्न व्यक्तिहरू र यहाँ उपस्थित हुनुभएका विभिन्न महानुभावहरू, अभिभावकज्यूहरू, विद्यार्थीहरू, आज यस मोडर्न मकालु सामुदायिक प्रतिष्ठानको नवनिर्मित भवनको उद्घाटन कार्यक्रममा एउटा देशको भूतपूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालज्यूले यहाँसम्म आएर यस कार्यक्रमलाई उद्घाटन गरिदिनु भएकोमा हामी मोडर्न मकालु सामुदायिक प्रतिष्ठानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यस कार्यक्रममा हामी विशेष त उहाँले प्रमुख अतिथिले भने जस्तो हामी गुणस्तरीय शिक्षा दिएर आजका यी साना साना नानीहरूलाई यहाँ IS BEd पढेर होइन, व्यावहारिक शिक्षा ज्ञान हासिल गरेर उनीहरू भोलि शिक्षा आर्जन गरेर उनीहरू विदेशमा गएर विदेशमा पसिना बगाउने होइन, नेपालमै बसेर नेपालमै केही गुणस्तरीय शिक्षा, प्राविधिक शिक्षा आर्जन गरेर यहीँ केही कुरा सिकुन् जानुन् भन्ने आशयले यस विद्यालयमा को जुन हामी उद्देश्य राखेर हामी निरन्तर खटिरहेका छौँ र त्यसै हुनाले यस कार्यक्रमलाई सबै उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई विशेष धन्यवाद दिँदै यस कार्यक्रमलाई यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।